Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि म चाहिँ यहाँ माथि घरको छतमा आइरहेको छु हो। अस्ति चाहिँ दिदीले जिरेनियम फुलहरू सारीवरी जानुभएको थियो। त्यो फुलहरू चाहिँ हेर्नु पनि भ्याएको थिएन नि त। म पनि अब माथिको माथि अनि दिदी पनि तलको तलै। अस्ति आउँदाखेरि मैले पानीहरू अलिअलि लगाइदिएको थिएँ हो। पुरा झारहरू पलाइराखेको रहेछ नि त। अन्त सबै फुलहरू उयो भइरहेको छ, झार पलाएर बिस्यार भइरहेको छ हो। अब यहाँनिर म अलिअलि गोडगाड गर्नेछु, तपाईँहरूलाई देखाउँछु। फुलहरू अस्ति यो चाहिँ दसैँमा आउँदाखेरि सारेको थियो। त्यति बेला चाहिँ पुरा घामहरू लागिरहेको थियो। कति अस्ति म आउँदाखेरि सबै मरिसकेको थियो। ऊ परसम्मै छ सबै यो जिरेनियम थुप्रो कलरको छ यहाँनिर। 8-9 कलरको जिरेनियमहरू चाहिँ यहाँनिर छ। यहाँ बिचबिचमा यो भिङ्काको पनि उयो रहेछ, सदाबहार फुलहरू पुरा उम्रिरहेको रहेछ यो। अन्त अब यहाँनिर चाहिँ कतिवटामा यस्तो भइरहेको छ नि त। अब यो जिरेनियम चाहिँ सबै सरिसकेको छ हो। यो चाहिँ अब माटो अलिअलि कोट्याउनुपर्छ मुनिबाट जरा हो, त्यहाँबाट चाहिँ राम्रो हुन्छ नि त। यहाँनिर पनि छ भिङ्का, यसलाई चाहिँ सदाबहार पनि भन्छ, भिङ्का पनि भन्छ। यहाँनिर पुरा छ है, यस्तो भइरहेको छ। यो चाहिँ अब म अलिअलि गोडगाड पारेर यहाँनिर उयो गरिदिनु पर्यो। ल्या धानबारी त पानी पानी भएछ। यो चाहिँ पुरानोहरू यहीँबाट भाँचेर चाहिँ अस्ति गरेको थियो। अहिले चाहिँ बिहानखेरि बिहानको 7 बजिरहेको छ। म आज चाहिँ बिहानै भिडियो गर्नु बसेँ। सब यस्तो भइरहेको छ फुलहरू चाहिँ। अब म यिनीहरूलाई अलिअलि गोडगाड पारिदिनु पऱ्यो, किनभने अब आमाहरूले पनि गर्नु सक्दैन। अन्त आएको बेलामा अब अलिअलि, बेसी त होइन, अलिअलि गर्छु। अब म यहाँनिर पुरा छ, यता माथितिर पनि हो। यहाँनिर लालुपातेहरू, यहाँ पनि रहेछ जवाकुसुम, जवाकुसुम। यहाँनिर बगनबेली चाहिँ दामी फुलेछ, यो डबल रहेछ। यहाँ पनि छ अलिअलि यतातिरै। यो चाहिँ हेर्नु न, पुरै कलर चेन्ज भएछ। अस्ति आउँदाखेरि मैले भिडियो बनाउँदाखेरि यो चाहिँ अलिक उयो थियो, सेतो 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 हरियो थियो। अहिले चाहिँ पुरा रेड भएछ। यहाँ पनि हुँदैछ, यहाँनिर यस्तै छ। यता पहिला त पुरा थियो नि, अहिले छैन अलिअलि। परतिर हाम्रो घर वरिपरि चाहिँ सबै फुलै फुल। आमा चाहिँ बिहानै उठेर पनि के गर्नु हुँदैछ कुखुराको खोरतिर। यहाँ यता पनि सानो सानो फुलहरू सबै सारीवरी अस्ति दिदीले सारेर गएको थियो। अब यहाँ पनि पुरा टाँसिएर एकै जग्गा भइरहेको छ नि त। अन्त अब म यिनीहरूलाई पनि अलिअलि उयो गर्छु, सारिदिन्छु फरक फरक। यहाँ हेर्नु न, यस्तो भइरहेको छ फुलहरू चाहिँ। योहरू सबै मिलाएर म तपाईँलाई देखाउँछु, हेर्नु है त। ल भिडियो हेर्दै जानु लास्टसम्म। यो पनि कस्तो मजाको भएको छ। घाम पनि निस्केको छैन है। यहाँबाट फुल गोड्नु बसेँ। यिनीहरूलाई चाहिँ सबैलाई निकालिदिनु पर्यो। यो चाहिँ मैले यहाँ यो हाल्नु ल्याएको।
चाहिँ मैले सार्दैछु, यहाँनिर ढिलो भएछ नि त हो, अन्त छुट्याइदिएको यिनीहरूलाई। यो चाहिँ अब भोलि हुन्छ। यो चाहिँ माटो चाम्रो भएर यहाँ माथि माथि यसरी उठाउँदा पनि। म यहाँ गर्दैछु, यहाँ गर्दैछु। यो चाहिँ हेर्नु न, माटो यस्तो भएको छ। यस्तो झार पलाउँछ, उखाल्नु पनि सक्दैन। माटो चाहिँ पुरा चाम्रो भइसकेको छ यस्तो। अब यताको।
चाहिँ फ्याँकिदिनुपर्छ है, मरेछ सबै। यहाँ हेर्नु त है, सब मरेछ योहरू चाहिँ। योहरूलाई चाहिँ फ्याँकिदिनुपर्छ। यो तारमा चाहिँ अल्झेर कुसुम राखिदिनु पर्यो। यो चाहिँ हेर्नु न दुईटा, यो माटो चाम्रो भएर यसरी बोक्दा पनि आउँछ। पानी लगाएको छ र पनि माटो चाम्रो। यो कस्तो दामी भएको छ हेर्नु त है, कस्तो मजाको भएको छ। यसको पनि बनाउनु पर्छ एक दुईवटा। यतापट्टि चाहिँ मैले गरिसकेँ, अब तल्लोपट्टि पनि छ। अघिको त्यत्रो फुल चाहिँ यति भयो, सक्नु आँटेँ अब मैले। काठले चाहिँ नि यो चाम्रो भएको छ नि त, यी रोपेकोमा कतिवटा चाहिँ यस्तो मरिसकेको छ। यो झार चाहिँ चाम्रो रहेछ। यहाँ छतमा चाहिँ कस्तो घाम लाग्छ नि त हो, अन्त त्यही भएर मैले यति गरिसकेँ। अब यसरी यसो गर्नुपर्छ। माटो चाहिँ पुरा चाम्रो भएको छ हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ यसले कोट्याएर चाहिँ भरे चाहिँ पानी हाल्नुपर्छ यिनीहरूमा। यस्तो मरेको छ कतिवटा चाहिँ।
सब भिज्यो।
के भिज्यो?
ऊ पाजा।
के भयो त्यो धान सबै भिजेछ त साँच्ची?
खै मान्छे आउँदाखेरि यसो हेर्दैन।
खै ल्याएन प्लास्टिक?
ल्याएन।
कस्तो चाम्रो भएर चाहिँ यस्तो भएको रहेछ नि। यस्तोमा कसरी सप्रिन्छ माटो अलिक यसरी। यसमा मल छैन नि त है। जिरेनियममा चाहिँ बेसी मल पनि हाल्नु हुँदैन, हौसिन्छ नि त, त्यही भएर। यो अब अलिअलि यता भएको, यो त बाँस छैन नि, मरेको छ। त्यत्रो रोपेको सब मऱ्यो। गरम कस्तो घाम लागेको हो आम्मामा। बिहान यस्तो घाम लागेर योहरू सब सुकेको छैन, मरिसकेको छ सब। भिङ्का चाहिँ यहाँ पुरा उम्रेको रहेछ कि, यसलाई सारिदिनु पर्यो। ओइलिसकेछ सबै। तिनवटा तिनवटा सारिदिएको। यस्तो माटो पुरा चाम्रो भएको छ क्या, अन्त यहाँ खनेर चाहिँ यी चाहिँ पुरा घाम लाग्छ नि त हो, अन्त त्यसले गर्दा माटो सुकिहाल्छ। बाँच्छ कि बाँच्दैन, सुकिसकेको छ। यो चाहिँ एउटा उयो रहेछ, सेलेसिया रहेछ एउटा। सके गोडेर चाहिँ जिरेनियम चाहिँ हो, अब राख्नुपर्छ यो। अब यता गर्नुपर्छ।
त्यो केला कहाँ लगाइदिनु पानी?
त्यो राखेकै छैन। मैले सबै गोडिसकेँ हो, वरिपरि सबै फुलहरू पनि सजाइसकेँ। अन्त म तपाईँहरूलाई देखाउँछु ल अब कस्तो भएछ। मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त हो, अन्त अब देखाउँदैछु, हेर्नु ल। ल हेर्नु ल, यी जिरेनियम चाहिँ मैले यो कलिलो कलिलो बोट सबै यहाँनिर सारिदिइसकेँ हो। फर्स्टमा म तपाईँहरूलाई देखाउँछु ल, ऊ परसम्म भयो यो सकेर पनि ऊ पर आउँदैसम्म। यो चाहिँ नयाँ हो, कस्तो दामी भएको छ हेर्नु ल। यी हो सबै यस्तै छ परसम्म। यहाँनिर यो यहाँ हेर्नुहोस् त, यो पुरानो बोटहरू दिदीले चाहिँ यहीँबाट भाँचेर अस्ति दसैँमा आउँदा चाहिँ सबै सारेको थियो हो। अहिले चाहिँ अब सबै उयो भयो, बाँचेर पनि मैले सब गोडघाड पारेर पनि त्यहाँ राखिदिएको छु हो। यो चाहिँ अब सबै मरिसकेको पुरानो बोटहरू चाहिँ मैले सबै यहाँ राखिदिएको छु। यहाँ पनि ऊ परसम्म सबै यो माथिल्लो साइडमा चाहिँ यो भिङ्काहरू हेर्नु न कस्तो पुरानो पुरानो भएको छ हो। यो पुरानो बोटहरू योहरू चाहिँ कोही कतिवटा चाहिँ यो पनि नयाँ छ। यो चाहिँ जिरेनियम मरेको पटहरू चाहिँ खाली भएको हो योहरू चाहिँ। यता है यहाँनिर मैले भिङ्का देखाएको थिएँ नि हिजो, सानो सानो यो सबै सारेको छु, परसम्म सारेको छु। यो अगाडिको यो पिङ्क पिङ्क कलरको छ नि, यो चाहिँ सबै अघि मैले नयाँ बनाएको यहाँनिर परसम्म छ हो। यताबाट चाहिँ मैले यो पुरानो बोट बने हो, यहाँनिर नयाँ बोटहरू। घाम चाहिँ दह्रो लागिरहेको छ बिहान नै। यो चाहिँ यहाँ बिहान आएर यहाँ दिनभरि चाहिँ तलनिर हुन्छ, बिहान चाहिँ सँगै माथि खोल्ने बित्तिकै यो आउँछ। सुतिरहेको होला अहिले पनि घाम ताप्दै। अन्त मैले यहाँ अर्को योहरू मैले सबै यहाँ सेट गरेँ, थुप्रो छ। यो पनि अस्ति दिदीले सारिदिनु भएको। यहाँनिर हेर्नु न हो, दामी भएको छ यो चाहिँ। यसलाई के भन्छ मलाई थाहा छैन। यो चाहिँ यो पनि मजाको भएको छ हेर्नु त। यो चाहिँ यतापट्टिको यहाँ मैले हो परैसम्म। अन्त फेरि आएर यो अगाडिपट्टि चाहिँ यो छ। योहरू पनि कस्तो दामी दामी भएको छ हेर्नु न। यसले चाहिँ तर पुरा घोच्छ काँडाले। यहाँनिर छ हो एक उयो, बिचमा ग्याप छ, यतापट्टि फेरि योहरू छ है। पानी चाहिँ मैले बिहान नै हालिसकेँ। गोड्नु पनि सबै गोडेको कि यो सानो सानो चाहिँ टिपिनु पनि नसक्ने रहेछ। अन्त त्यसले गर्दा चाहिँ मैले यो चाहिँ यतिकै छोडिदिएँ। यहाँ हेर्नु न कस्तो मजाको छ यो। यहाँ पनि मैले परसम्म राखेको छु, हेर्नु ल। यो चाहिँ मैले अस्ति देखाएको थिएँ हो, यो अस्ति भन्दा पनि पहिलाको उयसमा देखाएको थिएँ। एक झ्याङ चाहिँ ठुलो भइरहेको थियो नि त, अन्त मैले छुट्याएर चाहिँ यो सबै कतिवटा बनाएको छु हेर्नु त है। राम्रो हुँदो रहेछ नि त यो पनि हो हेर्दाखेरि त, त्यसको ठुलो यो यहाँबाट चाहिँ मैले छुट्याएर चाहिँ चारवटा बनाएँ हो। यहाँ चाहिँ ठुलो छ यो, पहिला पनि मैले देखाइसकेको छु यो सर्ट भिडियोमा। यो चाहिँ गमलामा, यहाँनिर चाहिँ बगनबेली, यो चाहिँ डबल रहेछ हौ, कस्तो मजाले फुलेको छ हेर्नु न। अन्त फेरि यहाँनिर छ एक, यहाँ परैदेखिको यहाँ चाहिँ त्यस्तै धुप्पी, यो के भन्छ जवाकुसुम, यो यस्तो खाले प्लान्टहरू छ यहाँ चाहिँ। पहिला चाहिँ पुरा रोप्थ्यो हामीले दिदी र म भएर, अहिले त अब आमाले पानी लाउनु सक्दैन नि त। यो चाहिँ हेर्नु न यस्तो पो भएछ माथि टुप्पामा आएर दुईटा पो फिजिएर यहाँ मुनि चाहिँ हेर्नु त है, यहाँ छ है। यहाँ यो कस्तो मजाको छ हेर्नु न, यो पनि प्लान्टै हो, फुल्दैन यसले चाहिँ। यो दुईटा चाहिँ सेम हो, यो फेरि अर्कै हो। यसको पत्ता अलिक उयो हुन्छ, मोटो मोटो हुन्छ। यो फेरि अर्कै हो, यसले चाहिँ फुल्छ पनि, यसरी लामो लामो भएर फुल्छ। यो फुलेपछि चाहिँ मर्दो रहेछ, तर अब चाहिँ यो फुल फुल्ने बेला भएको छ, अब चाहिँ यसको सिजन हो। यो पनि परसम्मै छ हेर्नु ल। ए दिदीले चाहिँ रोपिदिएर गयो, मैले चाहिँ गोडिदिएँ। यो डबल रहेछ। यहाँनिर थुप्रै छ। हाम्रो यो खाले फुल चाहिँ मास्सेछ हौ, पुरा थियो यो खाले फुल पनि, यो एउटा मात्रै रहेछ। अन्त यो प्लान्ट हो, यो माथिबाटै ल्याएको। घाम आयो कि म अब यताबाट देखाउँछु ल। यहाँ हेर्नु त है, परसम्मै छ हो, देख्दिनँ, परसम्मै छ है। उता पनि छ, यता डल्लै छ। मेरो छाया आएर चाहिँ मैले यताबाट खिचेको छु। अब म तपाईँलाई यहाँ चाहिँ मैले डल्लै क्याक्टस मात्रै राखेको छु। मैले सबै मिलाइदिएको नि त, एउटा खाले फुलहरू एउटा एउटै भेराइटीकोहरू अब त्यसरी राखेर मिलाइदिएको थिएँ। यहाँ हेर्नु न, वरिपरि छ नि अहिले पनि। ए यहाँ हेर्नु त, अघि चाहिँ मैले टाढोबाट देखाएको थिएँ नि, त्यहीहरू हो योहरू चाहिँ। एकदम राम्रो भएको छ यो क्याक्टसहरू चाहिँ। कसरी हो यी, यो चाहिँ मलाई पनि पुरा मनपर्छ। यहाँ हेर्नु न है, गोडेर चाहिँ मैले सबै यो एक एक रो गरेर राखेको छु हो। ए कस्तो दामी भएको छ हेर्नु त। यहाँनिर यो पनि अब एक एकवटा रोप्यो भने त कति हुन्छ कि, नरोपिदिएको मैले अब यहाँ बेसी हुन्छ भनेर। हेर्नु न, यहाँ अगाडि छ नि, यो पनि एउटैमै थियो, सानो पटमा थियो हो। यो दुईटामा चाहिँ जरा आएको छ मैले सारेको। अन्त योहरू चाहिँ मैले भाँचेर सारिदिएको छु, सानो सानो बनाइदिएको छु यी थुप्रै। यो पनि राम्रो हुन्छ नि त कलर आएपछि त। यहाँनिर हेर्नु ल है, कस्तो मजाको छ हेर्नु त है। यो अर्कै हो, यो अर्कै हो। यहाँ पनि छ फुल त अब पुरा छ नि। यो चाहिँ मैले आफै बनाएको पाइपमा चाहिँ नरिवलको डोरी बटार्दै बटार्दै दामी भएको थियो, तर यो चाहिँ बिचरा मरेछ अहिले त, यस्तो भएर है। यहाँ पनि छ है, यसको पनि थुप्रो भेराइटी थियो हाम्रोमा, सबै मऱ्यो। अहिले चाहिँ अब यति मात्रै छ सबै, हेर्नु न है, कम्ती छ। यो चाहिँ भित्र त्यो माने खालके हुन्छ नि, भित्र दाना भएको, त्यसको अब सिजन सकिनु आँट्यो नि त, त्यसले गर्दाखेरि मैले सबै यहाँभित्र हालिदिएको। यो पनि दामी हुन्छ हेर्नु न।
यो चाहिँ अचम्मको हेर्नु न, माथि चाहिँ ग्रिन हुन्छ कि यहाँनिर त कस्तो रेड रेड खालके भएको छ त यो त। राम्रो राम्रो छ फुलहरू, तर के गर्नु स्याहार्दैन, स्याहार्नु पाउँदैन। यो सब क्याक्टसहरू, एउटा क्याक्टस देखाउँछु ल तपाईँलाई म। तपाईँहरूलाई एउटा कुरा भन्छु ल, यहाँ हेर्नु न, जुहेलले चाहिँ नि अस्ति नै आउँदाखेरि चाहिँ यो छ नि, यो चाहिँ सानो ल्याइदिएको थियो, कत्रो थियो, यत्रो पनि थिएन, योभन्दा सानो थियो। त्यो सानो बट्टामा चाहिँ, बट्टा पनि यत्रो ल्याइदिएको थियो कि रोपेर त अहिले हेर्नु न मैले कति एउटा दुइटा कस्तो दामीको भएको छ हेर्नु है। त्यहाँ हेर्दै जानु है, यहाँ हेर्नु न है, कति चाहिँ बनाएँ मैले। आमामा, जुवेल पनि छक्कै पर्छ यो फुललाई देख्दै पछि भन्दै गरेको हुन्छ, यो त कति सानो ल्याइदिएको है, यत्रो भयो भन्छ। यस्तै हो मेरो घरको वरिपरिको फुलहरू चाहिँ। तपाईँहरूलाई यहाँ मुनिको चाहिँ देखाएँ कि यहाँ माथिको चाहिँ देखाएकै छुइनँ। यहाँनिर हेर्नु त है, यो पनि जुहेलले बनाएको ताक फुल राख्ने। यहाँ हेर्नु न है, यसमा चाहिँ अस्ति सबै मरेको थियो कि मैले नयाँ नयाँ नै योहरू सबै नयाँ रोपेर चाहिँ मैले यहाँ राखिदिएको। यो त दामी हुन्छ नि त हो। यो चाहिँ यस्तो छ झुन्डाएर बनाएको ताक। यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो हो। मैले तपाईँहरूलाई यो सफा गरेर देखाउँछु भनेको थिएँ, कस्तो लाग्यो भनिदिनु है कमेन्ट बक्समा ल। यति भन्दै म मेरो भिडियो चाहिँ यही अन्त गर्न चाहेँ। कमेन्ट बक्समा भनिदिनु होला कस्तो बनाएछु। घाम चाहिँ यहाँ माथि पुगिसक्यो।